राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 2072 सालको विनाशकारी भूकम्पपछि कुल 9,96,582 घर सर्भे गरिएकोमा 8,12,371 जना लाभग्राही सूचीमा परेका छन्। भूकम्पले घर नभत्काए पनि मर्मत गर्नुपर्ने अवस्थाका निजी आवासको संख्या 61,891 रहेको प्राधिकरणले जनाएको छ। यीमध्ये प्राधिकरणले 7,54,938 जनासँग अनुदान सम्झौता गरेको छ। 7,50,593 जनाले पहिलो किस्ता बुझेका छन्। पहिलो किस्ता बुझेका मध्ये घरको जग हालेर दोस्रो किस्ता दावी गर्न आउनेको संख्या घटेर 5,46,967मा सीमित भएको छ। पुनर्निर्माण सुरु भएको करिब 4 वर्षको अवधिमा जम्मा 3,82,130 जना मात्र पक्की आवासमा सरेको देखिन्छ। यसबाहेक प्रबलीकरणको सूचीमा परेका र टेकुको भरमा घर अड्याएर बसेका अधिकांशले पुनर्निर्माण थालेका छैनन्। काठमाडौँ उपत्यकाको पुरानो रैथाने बस्तीभित्र यो समस्या झनै विकराल छ।
75,000 दिएको त्यो माटो उठाउनलाई नि नपुग्ने रहेछ। अब के गर्ने त्यसलाई? घर चिरेछ, ठाउँ ठाउँमा चिरेछ, त्यो बनाउनु कसरी बनाउने के हो? छोराहरूको पनि पैसा पुग्दैन, आफ्नो पनि त्यो मालपोतबाट चाहिँ पैसा आएन।
काठमाडौँ उपत्यकाका अधिकांश पुरानो बस्तीका घर तथा जग्गा अहिले पुनर्निर्माणका लागि तोकिएको मापदण्डभित्र पर्दैनन्। जग्गाको स्वामित्व, क्षेत्रफल तथा नयाँ घर बनाउँदा पुरा गर्नै पर्ने भनिएको मापदण्ड अनुसार पुराना घरहरू भत्काएमा नयाँ जग हाल्न सक्ने अवस्था नभएकाले अधिकांशले घर टेकोले अड्याएर छाडेका छन्। वैकल्पिक आवास भएकाहरू अन्यन्त्रै बस्ने गरे पनि अधिकांश चर्किएकै घरमा बसिरहेका छन्, जसले सम्बन्धित परिवार, छिमेकी तथा घर आसपास भएर हिँड्ने बटुवालाई समेत असुरक्षित बनाएको छ।
महानगरसँग हजुरको त्यो क्षमता छैन। अहिले नै पब्लिक लाभग्राहीहरूको घर बनाइदिने भनेर जो एकदम गरिबमा सहरी गरिबहरू हुनुहुन्छ, गरिबको लाइनमा हुनुहुन्छ, उहाँले घरै भत्काउन सक्नु भएको छैन। यो अनुदान घर भत्काउनमा ठिक्क हुन्छ भनेर बसिराख्नु भएको छ। अब हामी पनि के गर्ने भन्नेमै छौँ। अब पुनर्निर्माणलाई पनि यो समस्या थाहा छ, पुनर्निर्माण प्राधिकरण पनि यो विषयमा छलफल भइरहेछ, केही आएको छैन हामीलाई निर्णयहरू भनेर यो अब छलफलमै छ।
टेको हटाउन पुनर्निर्माण प्राधिकरणले अनुदान स्वरूप विभिन्न चरणमा भूकम्प पीडितलाई राहत दिँदै आएको छ, तर घरहरूमा टेका हटेका छैनन्। एकतर्फी पहलमा समस्या समाधान नहुने भन्दै प्राधिकरणले घरधनीलाई पनि सुरक्षित आवासका लागि सक्रिय बन्न आग्रह गरेको छ।
पुनर्निर्माण अन्तर्गत पर्नेले नयाँ घर निर्माण गर्नुपर्ने हुन्छ, नयाँ बनाउनु पर्ने हुन्छ हाम्रो मापदण्ड अनुसार भने प्रबलीकरणमा परेकाले त्यो पुरानो घरमा हाम्रो प्राविधिकहरूले भनेअनुसारको उपाय अपनाएर त्यही घरलाई सुरक्षित बनाउन सकिन्छ। अब उहाँहरूले के कति कारणले यो काम थालनी नगरेर त्यसलाई अहिले पनि टेका लगाएर राखिराख्नु भएको छ, त्यो चाहिँ अब बुझ्नु नै पर्ने हुन्छ। विशेष गरिकन यो जिम्मेवारी हामीले स्थानीय तहहरूलाई दिएका छौँ।
थोरै क्षेत्रफलमा बनेका पुराना बस्तीका घरहरू भत्काउने, अनुदान दिने र पुनर्निर्माण गर्ने विषयमा विशेष निर्णय गर्ने भनिए पनि अहिलेसम्म त्यस्ता निर्णय भएका छैनन्। प्राधिकरणले न टेकोले थेगिएका घर भत्काउने विषयमा कुनै निर्णय गरेको छ, न पीडितको समस्याको गाँठो नै फुकाउन सकेको छ। यो जवाफदेही भूमिकाकै कारण ससानो पराकम्पन आउँदा पनि सर्वसाधारण त्राही त्राही बन्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।